दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग समसामयिक राजनीतिक कुराकानी गर्नको लागि वरिष्ठ पत्रकार एवं नागरिक समाजका अगुवा प्रेम कैदी सर हुनुहुन्छ। प्रेम सर, यहाँलाई स्वागत गर्न चाहन्छु PNB खबर .com मा।
धन्यवाद PNB खबर .com र तपाईँका दर्शकहरूलाई विजयादशमीको शुभकामना र चाहिँ नि अब देशमा सुख शान्ति समृद्धिको लहर फैलियोस् यही कामना गर्दछु र सबै नेपालीहरूले बिना कुनै पूर्वाग्रह र कसैको भड्काउमा नलाइकन खुसी र एउटा चाहिँ मेलमिलापको चाड विजयादशमी सदा चाहिँ मनाउन्, यही मेरो शुभकामना छ।
हामी आम नेपाली चाहिँ यसो भनिरहेका छौँ, विजयादशमीको खुसियाली छाएको छ, एउटा लामो समयको कोभिडको सन्तासबाट हामी अलिकति मुक्त हौँला कि भन्ने हामीले आशा पनि राखेका थियौँ। तर यो राजनीतिक सन्तासले त हामीलाई छोडेन नि। यो पछिल्लो समय झन् धेरै गन्जगोल देखियो। तपाईँ हामीले नै समर्थन गरेको केपी ओलीले त यति बेला राष्ट्रियता त केमा बेचे जस्तो पो भयो त सर।
होइन, केही गम्भीर कुराहरू अगाडि आए, जस्तो सामन्त कुमार गोयलसँग उहाँले कूटनैतिक र अन्य प्रकारका मर्यादाहरूले नाघेर बालुवाटारभित्रै निम्तो गरेर बोलाएर कुरा गर्नुभयो र कुरा चाहिँ फेरि पारदर्शी भएन।
बालुवाटारभित्रै बोलाए,
गुप्तचर विभागका प्रमुखहरू र हाम्रा नेपाल सरकारका जुन परराष्ट्र मन्त्रालयका प्रतिनिधि राखेर कुरा गरेको हो कि होइन, यदि त्यस्तो प्रतिनिधिहरू राखेर कुरा गरेको हो र चाहिँ तपाईँको कुरा राष्ट्रको हितमा भएको हो भने त्यसको बारेमा त पछि थाहा होला। तर पनि एउटा कुरो के देखिन्छ भन्दाखेरि प्रधानमन्त्रीले यहाँनिर सर्वत्र एउटा के आलोचना भइरहेको छ भने उहाँले चाहिँ नि गम्भीर गल्ती गर्नुभएको हो।
प्रधानमन्त्रीले
उहाँ पहिले पनि जस्तो महाकाली सन्धिको बेलामा, टनकपुरको बेलामा उहाँको अलिकति नकारात्मक भूमिका थियो र सिस्टमप्रति पनि उहाँ अलि नकारात्मकै हो। नेपालमा अहिले जुन सिस्टम छ, जहिले जुन संविधान छ, त्यसका उहाँको चाहिँ पटक पटक नकारात्मक दृष्टिकोणहरू आएको हो र अहिले त्यसैले मान्छेहरू सशङ्कित भएका छन्।
भनेपछि यो व्यवस्था र यो संविधानप्रति नै केपी ओली
जस्तो सङ्घीयताको सवालमा कर्णालीमा आएको अविश्वासको प्रस्तावको सिलसिलामा उहाँले राज्यहरू केन्द्र मातहतका इकाइ हुन् भनेर आउनुभयो नि, उहाँ त्यसैले गर्दा सङ्घीयताबारे पनि उहाँ स्पष्ट हुनुहुन्न भन्ने देखियो। र यो सिस्टम, यो संविधान यो कुनै विरोधीले हटाउनु पर्ने भएन, स्वयं यसमा प्रधानमन्त्रीले हटाउने जस्तो स्थिति उत्पन्न भयो। र अर्को कुरा जस्तो अब प्रधानमन्त्रीले एकातिर चाहिँ नि लिपुलेख, लिम्पियाधुरा र कालापानीको जुन नक्सा हो त्यो त संसदले पास गरेको नक्सा हो, उहाँकै नेतृत्वले अगाडि सारेको, उहाँले स्वयं सारेको भनौँ न।
हजुर हजुर हजुर
तर अहिले आएर उहाँले चाहिँ आफ्नो विजयादशमीको शुभकामना दिँदाखेरि त्यसमा जुन लोगो छ त्यसमा अहिले सच्याइएको लोगो उहाँले प्रयोग गर्नु भएन, यसले पनि एउटा बवन्डर मचाएको छ।
केपी ओलीले नै त्यो नक्सालाई चाहिँ समर्थन नगरेको भन्ने मानियो होइन त?
हो हो, त्यो यस्तो प्रकारको अर्थ लाग्न गयो। अर्को त्योभन्दा अगाडि उहाँले जुन गोयललाई भेट्नुभयो, अब यो नेपालको विरुद्ध चाहिँ तपाईँको नेपाललाई टुक्रा टुक्रा पार्न लागेको र भन्ने संस्थाको बारेमा रकै डाइरेक्टरहरूले तपाईँको लेखेका छन् कि सङ्घीयतालाई उनीहरूले किन प्रयोग गर्न खोजे। सङ्घीयता त नेपालमा आवश्यकै हो, तर सङ्घीयतालाई उनीहरूले प्रयोग, विदेशीहरूले प्रयोग गरे, त्यसमा इन्डियाले खास गरी तराईको भूभाग खाने दृष्टिकोणले।
हजुर,
र त्यस्तो रहसँग उहाँले जुन प्रकारको चाहिँ नि एउटा चाहिँ जुन अन्तर्क्रिया गर्नुभयो, जुन भेटघाट गर्नुभयो, त्यसको उद्देश्य चाहिँ नेपालको चाहिँ नि सार्वभौम सत्ता र नेपालको चाहिँ स्वाधीनतामाथि कुनै चलखेल त उहाँले गर्नु भएन भन्ने खालको शङ्का उत्पन्न भएको छ। र यो
एक्ज्याक्टली। हामीलाई पनि जस्तो कुराकानी गर्ने क्रममा केही व्यक्तिहरूले विशेष सूत्र मार्फत भन्नुभएको छ कि अब चाहिँ नागरिकता र सिमानाको कुरा चाहिँ नउठाउने शर्तमा केपी ओलीको सत्ता 2.5 वर्ष टिकाइदिने अथवा 2 वर्ष टिकाइदिने भन्ने त्यहाँभित्र गोप्य सम्झौता भएको भन्ने कुरा पनि बाहिर आयो। कतिको सत्य होला सर?
होइन, त्यस्तो सम्झौता त उहाँले अब त्यो
नत्र भए आजको हिजोको आज तपाईँको निशान छाप होइन पुरानो युज गर्नु पर्थ्यो त, नयाँ त प्रयोगमा आइसकेको छ।
हो
उहाँले संसद भवनभित्र पनि त्यो प्रयोग गरिसक्नु भएको छ।
हो विद्यार्थीहरूको लागि शिक्षा मन्त्रीले प्रकाशन गरेको पुस्तक पनि उहाँले स्थगित गराउनु भयो।
हजुर,
र त्यसपछि गएर उहाँले चाहिँ नि यो वार्तालाई पनि अगाडि बढाउने कुरालाई चाहिँ त्यति तदारुकता देखाउनु भएन र अहिले आएर त्यो निशान छाप पनि उहाँले प्रयोग गर्नु भएन। र त्यसपछि गएर चाहिँ तपाईँको यो मणिमुकुन्द नरवाने भन्ने चाहिँ जुन फिल्डमा मार्शल छन् इन्डियाका, त्यो स्थल सेना प्रमुख, उनलाई पनि ल्याएर नेपालको एउटा ऊ चाहिँ मानार्थ सेवा सेना प्रमुख बनाउने भन्ने कुरा पनि उहाँले आमन्त्रण गर्नुभयो।
दर्जा निरीक्षण मानार्थ सेनापति
यसमा उहाँहरूको तर्फबाट फेरि कुनै स्पष्टीकरण दिइएन। अब चीनको उक्साहटमा चाहिँ नि नक्सा निकालेको नेपालले र यो बाटोको विरोध गरेको भनेर भन्ने र आवश्यकता पऱ्यो भने कारवाही गर्छु भनेको एकातिर, अर्कोतिर भारतसँग आवश्यक पऱ्यो भने हामी आफ्नो भूमिकालाई लड्न सक्छौँ भन्ने रक्षा मन्त्रीलाई उहाँले त्यहाँबाट हटाउनु हो रक्षा मन्त्रालयबाट। र त्यति मात्रै नभएर उहाँले जो नयाँ मन्त्रीहरू ल्याउनु भएको छ अथवा जुन मन्त्रीहरूलाई पुरस्कार दिनुभएको छ ती सबै मन्त्रीहरू चाहिँ नि विवादमा छन्। अर्थमन्त्री चाहिँ तपाईँको चाहिँ नि ललिता निवास काण्डको चाहिँ नि जग्गा दलालहरूको चाहिँ नि एउटा चाहिँ नि तपाईँको मतियार होइन, र अर्कोतिर चाहिँ तपाईँको अरू जो मन्त्रीहरू छन् नि, जति पनि मन्त्रीहरू आएका छन् तिनीहरू कुनै राम्रो एउटा देश र जनताप्रति त्यति प्रतिबद्ध मान्छेहरू पनि होइनन्।
विष्णु पौडेल,
र एकजना त्यसमा एकजना मन्त्री त चाहिँ तपाईँको चाहिँ जुन सञ्चार मन्त्री बनाइएको छ नि, उनीमाथि पनि गम्भीर प्रकारको आरोप छ। एक त उहाँमाथि एउटा गम्भीर प्रकारको आरोपहरू छ उहाँहरूमाथि पनि, उहाँहरूको व्यावसायिक क्षेत्रलाई लिएर विवादहरू छ र त्यसको बारेमा चाहिँ
पार्वत गुरुङ। जस्तो म अलिकति यहाँ जोडिहाल्छु सन्दर्भ सर, इन्डियाको सेनापति होइन, स्थल सेनापति नरवाणेलाई चाहिँ नेपालको मानार्थ सेनापति दिनको लागि निमन्त्रणा नै पठाइसकेको छ। यो एक हिसाबले हेर्ने हो भने त परापूर्वकालदेखिकै परम्परा पनि भन्न सकिन्छ, केही समय अगाडिदेखिको होला सायद, अब यसको इतिहास तपाईँहरूलाई थाहा होला।
होइन 2000
तर यो हिसाबले हेर्दाखेरि त नेपाली सेना स्वतन्त्र नेपाली सेना चाहिँ होइन रहेछ भन्ने कुरा त प्रश्न भयो नि।
नेपाली सेना चाहिँ स्वतन्त्र सेना हो, बरु इन्डियन सेना स्वतन्त्र होइन, ऊ चाहिँ बेलायतको मातहत छ।
अनि हामी चाहिँ इन्डियनको मातहत रहेछौँ नि त।
अनि त्यसरी हाम्रो सेना त मातहत त होइन, होइन होइन, यो जुन मानार्थ दिनेले केही मातहतको प्रश्न आउँदैन।
हामीले मानार्थ सेनापति नरवानेलाई दिनुपर्ने भनेपछि त
त्यो चाहिँ 7 सालबाट खास गरी चाहिँ कमजोर अवस्थामा रहेका राणा प्रधानमन्त्री श्री मोहन शमशेरको पालादेखि यो मानार्थ दिने सिस्टम चाहिँ त्यो पनि इन्डियनहरूले उनलाई चाहिँ नि हामी चाहिँ क्रान्ति हुन दिन्नौँ, तिमीलाई बेलायतले गरे जस्तै हामी समर्थन गर्छौँ भनेर चाहिँदा नचाहिँदा कामहरू गराएको मध्ये एउटा यो मानार्थको काम हो।
अब नेपाली सेनाले
तर त्यो मानार्थले कहिल्यै कुनै नेपालको हितमा कुनै काम पनि भएन र इन्डियनहरूले चाहिँ एक प्रकारले के गर्यो भन्दाखेरि आफ्नो एउटा प्रभुत्वलाई विस्तार गर्ने हिसाबले चाहिँ यसलाई प्रयोग गरिरहे। र अहिले चाहिँ तपाईँको जब इन्डियन सेना प्रमुख भनेको अलरेडी त्यो नेपाली सेनाको मानार्थ प्रमुख हुन्छ, उसले नेपालको विरुद्ध भड्काउ भाषण दियो एक। दोस्रो, नेपालको चाहिँ तपाईँको चाहिँ नि उनीहरूले 38,000 हेक्टर भूमि मात्रै कब्जा गरेका छैनन्, 8वटा बटालियन अर्धसैनिक बल राखेका छन्।
छन्
त्यही अर्धसैनिक बललाई कमान्ड गर्ने एउटा सेनापति चाहिँ तपाईँलाई गएर हामीले हाम्रो सेनाको मानार्थ बनाएपछि हाम्रो भूभागको मुक्तिको लागि चाहिँ त्यसले कस्तो असर गर्छ
अनि लड्छ त नेपाली सेना गएर कालापानीमा त्यो इन्डियन सेनासँग आफ्नै कमान्डरको विरुद्धमा?
आफ्नै कमान्डरको विरुद्ध हो।
यहाँ त सलामी ठोक्नुपर्छ होला नि त, त्यो मानार्थ सेनापति दिँदाखेरि सलामी त ठोक्नुपर्छ।
त्यसले हो आएर उताबाट उसले अर्डर गर्यो भने तपाईँको नेपाली सेनाले चाहिँ उसको विरुद्ध हुन त नेपाली सेनालाई त्यहाँ यो केपी ओलीको सरकारले जानै दिएन। योभन्दा अगाडिका कुनै पनि हरुवा चरुवा यी सब इन्डियनहरूका दलाल सरकारहरू मात्रै बने नेपालमा। तिनीहरू कसैले महेन्द्र बाहेक र केही पञ्चायतकालका भनौँ राजा वीरेन्द्र बाहेक उनको समयमा नेपालको व्यक्तित्व, हैसियत अन्तर्राष्ट्रिय हो
अब वीरेन्द्रले त त्यता ध्यानै दिन भ्याएनन् भन्छन् होइन। महेन्द्रले चाहिँ कालापानीको एउटा पोस्ट बाहेक अरू सबै हटाएका थिए।
उनले पोस्ट हटाए, कालापानी पनि उनले चाहिँ दबाब दिएकै हो। तर त्यो के पनि भयो भन्दाखेरि त्यहाँनिर चाहिँ एउटा उनीहरूले एउटा षड्यन्त्र भएको थियो। त्यो कहिले भन्दाखेरि 2017 सालमा चाइनामा एउटा जुन नक्सा प्रस्तुत गरिएको थियो नि, त्यो बीपी कोइरालाद्वारा त्यो नक्सा हस्तलिखित थियो र त्यो इन्डियनहरूले बनाएको नक्सा थियो र त्यसमा लिपुलेख पनि उतापट्टि पारिएको थियो। र त्यस्तो केही गडबडीले गर्दाखेरि त्यहाँ चाहिँ इन्डियनहरूले चाहिँ एउटा षड्यन्त्र गर्ने अवसर प्राप्त गरे र त्यो चाहिँ त्यसको बारेमा चाहिँ नयाँ प्रकाशनहरू केही आउँदैछन्। अहिले नेपाल सरकारले निकालेको प्रकाशनमा पनि कतिपय कुरा मिस भएका र त्यहाँ नेपाल सरकारको तर्फबाट बडा सीमाको बारेमा बडा एक्सपर्ट हुने कतिपय व्यक्तिहरू पनि इन्डियनहरूबाटै सञ्चालित भएको हुनाले त्यहाँ गडबडीहरू धेरै छ। यसको बारेमा चाहिँ तपाईँको अझ डिटेलमा नेपाली लेखकहरू गइरहेका छन्। छिटै त्यस्ता प्रकाशनहरू आउने सम्भावनाहरू छ।
अब सिमानाको विषयमा कुरा उठ्दाखेरि, सीमा विवाद हुँदाखेरि जुन एक्सन केपी ओलीले लिए देशको पक्षमा होइन, त्यसलाई चाहिँ हामी सबैले सगौरव समर्थन पनि गरेका थियौँ।
हो।
त्यति बेला प्रधानमन्त्रीले काठमाडौँका होटेल होटेलमा बसेर मेरो विरुद्ध षड्यन्त्र गर्न भ्याए भारतीय खुफिया संयन्त्रहरूसँगको मिटिङ भनेर उहाँले आफैले पनि बोल्नुभयो। तर यति बेला प्रधानमन्त्री आफै चाहिँ भारतीय खुफिया संयन्त्रका चिफहरूसँग भेटघाट गर्दाखेरि कूटनीतिक मर्यादा त उल्लङ्घन भयो भयो होइन, तर नैतिकता पनि भएन जस्तो लाग्यो।
होइन, यो तपाईँले जुन प्रश्न उठाउनुभयो यो प्रश्न गम्भीर रूपमा उठिरहेको छ र एकजनाले होइन, दुईजनाले होइन, पुरा राष्ट्रले उठाइरहेको छ र देशका ठुला ठुला नेताहरू अहिले खुलेर चाहिँ यस विषयमा आइरहेका छन्।
अब कुर्सीको लागि त देशै बेच्दै पनि भयो नि होइन सर?
र अरू मेरो आफ्नै पार्टीका नेताहरू चाहिँ नि विदेशी गुप्तचर एजेन्सीसँग लागेको छ भनेर उहाँले त्यति बेला भाषण गर्नुभयो, आफ्नो हत्याको लागि चाहिँ प्रयास भइरहेको भन्नुभयो। तर अहिले उहाँले के गर्नुभयो भने तिनै गुप्तचर एजेन्सीहरूसँग उहाँले चाहिँ आत्मसमर्पण गरेको देखिएको छ। र यदि आत्मसमर्पण होइन भने कसरी होइन भन्ने कुरा
के को लागि होला मतलब यो आत्मसमर्पण प्रेम सर?
होइन। यो सत्ता आफ्नो सत्ता टिकाउने बाहेक अरू त उहाँको त केही छैन।
यो सत्ता टिकाउनै हो? यो 2 वर्ष सत्ता टिकाएर के उपलब्धि हासिल गर्ला त केपी ओलीले? यो आफ्नो हरुवा चरुवा पाल्ने बाहेक 2 वर्ष सत्ता टिकाएर के उपलब्धि होला त, न देशलाई न जनतालाई?
होइन, उहाँको यस्तो पनि हुनसक्छ, उहाँको स्ट्राटेजी के हो भने अब आफूले जसरी पनि सत्ता क्याप्चर गर्न सक्यो भने
प्रचण्डलाई दमन गर्ने मात्रै हो त।
आफ्ना प्रतिद्वन्द्वीहरूलाई ठेगान लगाउन पाइयो र त्यसपछि गएर अर्को त्यति मात्रै नभएर उहाँको चाहिँ नि के छ भन्दाखेरि अब मै हुँ सर्वशक्तिमान, मभन्दा चाहिँ योग्य मान्छे नै कोही छैन जस्तो उहाँले चाहिँ नि अलिकति सो गर्न खोजे जस्तो देखिन्छ।
चाणक्य पनि केपी ओलीलाई देख्यो भने यो कुटनीतिमा चाहिँ फेल खान्थे अरे, मतलब त्यो देखेर छक्क पर्थे भन्छन् हो।
चाणक्य त अब कूटनीतिज्ञ भन्दा एउटा इमान्दार विद्वान हुन्, एउटा देशभक्त विद्वान हुन्। चाणक्यको यसरी तुलना गर्न मिल्दैन। चाणक्य भनेको पर्लक्क पल्टिने मान्छे होइन।
होइन, यति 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 धेरै पर्लकै पल्टिने, अस्तिसम्म याङसीको सक्रियताले टिकाइदिएको सत्ता आज फेरि गएर गोयलहरूको पाउ पर्नु पर्ने भनेपछि त यति छिटै पल्टिने यो त नैतिकता त रहेन रहेन। तर यो चाणक्य बुद्धि हो कि मतलब के भनिन्छ यसलाई?
होइन, यो कुरा अलिकति क्लियर हुनलाई अलि समय लाग्ला। अहिले नै हामीले यसै हो भन्न मिल्दैन। किन भन्दाखेरि अमेरिकामा प्रधान राष्ट्रपतिको चुनावमा यदि जोन जे बाइडनले जिते भने तपाईँको चाहिँ नि यो पल सिङ्गरको चाहिँ नि एमसिसी, जो पल सिङ्गर भन्ने अहिलेका राष्ट्रपतिको चाहिँ नि पार्टनर हुनुहुन्छ नि, उहाँहरूको एमसिसी आउँदैन, होइन? एमसिसी
डेमोक्रेटले जित्यो भने एमसिसी आउँदैन भन्ने।
आउँदैन, एमसिसी ब्याक हुन्छ। त्यसो हुनाले अब कुरो के छ भन्दाखेरि फेरि मोदीले उतातिर चाहिँ नि क्वाडमा प्रवेश गरेर अमेरिकी अम्ब्रेलामा गइदियो। त्यसले गर्दाखेरि अमेरिकनहरूले नै हिजो केपी ओलीलाई एकदम एन्टी इन्डियन, एकदम सुपर हिरो बनाएर अब जे गर्न पनि सक्ने खालको व्यक्तित्व बनाएर एन्टी इन्डियन नेपाली जनताले मन पराउने व्यक्तित्व बनाएर अहिले अचानक उनीहरूले चाहिँ 180 डिग्रीमा फेरि इन्डिया क्वाडमा आएको हुनाले, इन्डिया इन्डो पेसिफिकमा आएको हुनाले उनीहरूले नै फेरि इन्डियालाई चाहिँ नि इन्डियासँग केपी ओलीलाई झुक्न बाध्य गराएको
मतलब यो छवि राष्ट्र देशभक्त यो छवि बनाइदिएको पनि अमेरिकाले, सिआइएले होइन।
हो।
अब अहिले इन्डियासँग झुकेर यो छवि बनाइदिएको पनि अमेरिकाहरूले नै।
हो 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 अमेरिकाले जे चाह्यो त्यही हुने कुरो त तपाईँको अब सिआइएले वीरेन्द्रको वंश विनाश गरेको र कसैले केही गर्न नसकेको हामीले देखेकै छौँ। र त्यसपछि गएर त अब अहिले 12 बुँदेको दिल्लीबाट आएकाहरूले यहाँ अरू चाहिँ सिआइएको अथवा अन्तर्राष्ट्रिय शक्तिको विरोध, दिल्लीकै विरोध गर्न पनि गाह्रो हुन्थ्यो। तर बाई the way बिचमा केही त्यस्तो भनौँ न चाइनिजहरूको आडमा होस् कि अमेरिकाको आडमा होस् अलिकति चाहिँ नि स्ट्यान्ड चाहिँ लिएकै हो। तर त्यो स्ट्यान्ड लिएको लगत्तै अहिले चाहिँ फेरि जब इन्डिया खुलेर क्वाडको पक्षमा आयो र यो तपाईँको अस्ट्रेलिया, जापान, इन्डिया यिनीहरू एक ठाउँमा आए नि, र यिनीहरूले चाहिँ तपाईँको एउटा चाहिँ नयाँ एउटा साउथ इस्ट के अरे ट्रिटी अर्गनाइजेसन थियो नि, सियाटो भन्ने, नाटो जस्तै, सियाटो जस्तै अहिले क्वाड बन्यो, एउटा रणनैतिक एउटा मोर्चा बनायो उनीहरूले।
हजुर हजुर। भनेपछि भूराजनीतिक चङ्गोलको शिकार बने केपी ओली।
चङ्गोलको शिकार भन्दा पनि उनी त अब पहिले उनीहरूकै मुठीमै छन्, तर अब उनी नाचिराखेका छन्।
तर अलिकति देखिँदाखेरि त चाइनापट्टि ढल्केका हुन् भनेर इन्डियाले पनि आरोप त लगाएकै थियो होइन। अब पेन्सिल हिल लगाएर याङ्छी त कोठा कोठामा पुगेकै हुन्।
होइन, त्यो चाहिँ यस्तो छ, कतापट्टि ढल्काउने कतापट्टि ढल्काउने। अब चाइनापट्टि ढल्काउनु पनि कुनै जरुरी छैन, किनभने चाइनाले छरछिमेकको सानातिना छरछिमेकसँग अल्झिँदै अल्झिँदैन चाइना, उनीहरूलाई सरोकारै छैन। उनीहरू चाहिँ यहाँको जो सरकार छ त्यसलाई जे जस्तो सहयोग गर्ने हुन्, त्यसमा उनीहरू त्यो हुन्। त्यसमा उनीहरूले के देख्यो भने कम्युनिस्ट पार्टी नामको एउटा पार्टीभित्रको विवादमा हामीले केही न केही सघाइदिनुपर्छ भन्ने दया माया देखाएको मात्रै हो चाइनाले।
त्यो कुनै समर्थन होइन।
त्यस्तो कुनै खासै समर्थन यिनीहरूको पक्ष विपक्षमा चाइना छैन।
ओके, अब बेला बेलामा प्रेम सरले अपराधी अपराधी भन्नुहुन्थ्यो यी नेताहरूलाई। अब अहिलेको समयमा यस्तो कोरोनाको महामारीमा हामी तिमीहरूको उपचार गर्न सक्दैनौँ, गरिब असहायहरूको मात्रै, वृद्ध बालबालिकाहरूको मात्रै हामी उपचार गर्छौँ, बाँकीले आफै गर भन्ने खालको पनि अभिव्यक्ति आयो। अभिव्यक्ति मात्रै होइन, कतिपय हस्पिटलहरूले त अब डिपोजिट नलिकन बिरामी नै नलिने पनि उद्घोष गरिसके, उनीहरूले त्यो म्यान्डेटै तयार गरिसके होइन। यो नैतिकताको त कुरै नगरौँ, यस्तो चरम भनौँ न पीडामा पनि जनताको लागि बनेको सरकार होइन रहेछ होइन त?
होइन, यिनीहरू त जनताको लागि भनेर कसले भन्छ र? यिनीहरू त जनताको लागि आफ्नै लागि पनि हुन् कि होइनन् भन्ने कुरो, यिनीहरू त अर्कै विदेशी मालिकको लागि 12 बुँदे गराएर यिनीहरूलाई शासनमा ल्याउने, क्रेनमा चढाएर शासनमा सिंहदरबारभित्र राख्ने जो मालिक छ नि उसप्रति बाहेक अरू कसैप्रति यिनीहरू इमान्दार छैनन्, उसप्रति पूर्ण वफादार छन्।
वफादार छैनन्। अब त्यसो भए के जनता कर तिरिराख्ने, उनीहरूलाई चिल्ला गाडीमा चढाइराख्ने, उनीहरूको उपचार खर्च विदेशमा गराइराख्ने, अनि हामी चाहिँ मरिरहने, उनीहरू चाहिँ हाम्रो लास गनिरहने हो?
होइन, मैले त भन्ने एक सरकारले संविधान अनुसार सर्वोच्चको आदेश अनुसार जनताको स्वास्थ्यको लागि सरकार छैन भने यस्तो सरकारलाई कुनै प्रकारले कसैले एक पैसा कर तिर्न बन्द गर्नुहोस्। एक दुई, मैले के भनेको छु भने कुनै पनि तपाईँको अर्थमन्त्री आयो, पहिलो हस्ताक्षर के गर्यो, एउटा चाहिँ नि तपाईँको विश्व ब्याङ्कको फाइल, ऋणको फाइल, अब 40 करोडी कति ऋण लियो, अब नेपाली जनताको टाउकोमा हालेको हो नि उनीहरूले।
वैदेशिक ऋण।
खाने यी भ्रष्ट र यिनीहरूको साझेदारीमा सबै उतै विश्व ब्याङ्ककै ती सल्लाहकारहरूले सबै पैसा उता लैजाने फर्काएर 50% 50% यी चोरहरूले खाने र ऋण चाहिँ नेपाली जनताले बोक्ने। त्यसो हुनाले मैले भने कि वर्ल्ड ब्याङ्कले अब हामीलाई ऋण दिन्छ, यो सरकार मार्फत दिएको ऋण हामी एक्सेप्ट गर्दैनौँ, हामी त्यो ऋणको दायित्व वहन गर्दैनौँ। अब कुनै पनि अन्तर्राष्ट्रिय एजेन्सीहरू विश्व ब्याङ्क लगायतका यिनीहरूले जो हामीलाई ऋण दिन्छन् अथवा अरू देशहरूले पनि त्यो ऋण नेपालीहरूले तिर्न अस्वीकार गर्नेछन्, किनभने त्यो ऋणले हाम्रो लागि कामै छैन भने हामीले किन त्यसको ऋण वहन गर्ने हो?
उनीहरूलाई त काम भयो नि त, उनीहरूलाई त तलब भत्ता आयो, दसैँ भत्ता आयो।
उनीहरूले लुट्छन्, उनीहरूले खान्छन्, उनीहरूले मनोमानी खर्च गर्छन्, देशको विकास गर्दैनन्, अझ भ्रष्टाचारमा देशलाई डुबाउँछन्, अझ तस्करीमा देशलाई डुबाउँछन्, अझ चाहिँ यहाँ बजारलाई महँगो पार्छन् तिनीहरूले। तिनीहरूले जथाभावी सामान किन्ने भए, दुरुपयोग गर्ने भए, जनताको चाहिँ बजार मूल्य बढ्ने भयो। विदेशबाट धेरै पैसा आएपछि त्यो यही बजारलाई महँगो पार्ने त हो नि त्यसले। त्यसैले गर्दाखेरि त्यस्तो कुनै पनि रकम हामीले चाहिँ नि त्यसको चाहिँ नि हामी दायित्व वहन गर्नेवाला छैनौँ। त्यसैले गर्दाखेरि म के भन्छु भन्दाखेरि समग्र विश्वभरिका सरकारहरू अमेरिका, भारत, चीन, जापान अथवा कोरिया अथवा जसले नेपाललाई सहयोग गरिरहेछ, जर्मनी अथवा युरोपियन युनियन, तपाईँहरूले यदि नेपालीलाई लोन दिनुभएको छ भने त्यस्तो लोन हामी चाहिँ वहन गर्न नेपाली जनता तयार छैनन्। हामी तपाईँहरूलाई होसियार गर्छौँ कि आइन्दा तपाईँहरूले यस्तो अहिलेको नेपाल सरकारलाई कुनै प्रकारको यो सरकारले नेपाली जनताको हितमा काम गरिरहेको छैन भने नेपाली जनता भोकै छन्, नाङ्गै छन्, नेपाली जनता बिरामी छन्, नेपाली जनता मरिरहेका छन्, नेपाली जनता अहिले काम खोजेर विदेशतिर जानुपर्ने अवस्था छ। नेपाली जनताका सारा जनताका लागि बनाइएका यहाँका उद्योग धन्दाहरू यिनीहरूले बेचेर खाए, नदी नालाहरू यिनीहरूले बेचेर खाए। यी दलालहरू, यी विदेशीका भरौटेहरू, यी चाहिँ नेपाल राष्ट्रका शत्रुहरूलाई तपाईँहरूले नेपाली जनताको नाममा ऋण दिएर हामीले किन तिर्ने? हिजो चाहिँ नि अनि त्यति मात्रै नभएर धेरै प्रकारका यहाँ गडबडीहरू छन्। ती सबै गडबडीहरूलाई सच्याउनका लागि अब नेपाली जनता उठ्नुपर्छ, नेपाली जनताले विद्रोह गर्नुपर्छ। जनताको अधिकार छ विद्रोह गर्ने। विद्रोह खालि यिनीहरूको बारेमा, यिनीहरूको विरुद्ध मात्रै होइन, विद्रोह तिनीहरूको विरुद्ध पनि हामीले गर्छौँ जसले नेपाललाई ऋणमा डुबाउँछन्, जसले नेपाललाई महँगी अन्याय अत्याचारमा डुबाउँछन् र अत्याचारी मानवाधिकार विरोधी र जनविरोधी शासकहरूलाई जसले तपाईँको चाहिँ फलाउने फुलाउने रक्षा गर्छन्। र म इन्डियन गुप्तचरहरूलाई पनि धम्की दिन्छु र मोदीलाई भन्छु कि आफ्नो देशमा त केही लसार्न सकेको छैन, आफ्नो देशलाई द्वन्द्वमा फसाएको छ मोदीले, आफ्नो देशलाई गरिबीमा फसाएको छ, आफ्नो देशको चाहिँ तपाईँको समृद्धि चाहिँ तहस नहस गरेको छ मोदीले। अब नेपालमा गुप्तचर पठाएर नेपालका चाहिँ जनविरोधी शासकहरूलाई यदि तिमीहरूले साथ दिने हो भने तिमीहरूलाई पनि हामीले कुनै दिन देखाइदिनेछौँ र तिमीहरूको पनि दुर्दशा चाहिँ सुरु हुनेछ। त्यसैले म खबरदार गर्छु कि कसैले पनि नेपालको आन्तरिक मामलामा खेल्ने कोसिस नगरोस् र यहाँ हामीले चाहिँ नि गएर यदि हामीले चाहिँ नि भौतिक कारबाही कसैले गर्न सकेनौँ भने पनि हामी चाहिँ नि दैवी शक्तिलाई पनि आह्वान गरेर पनि तिमीहरूको दुर्दशा सुरु हुन सक्छ। त्यसैले गर्दा म यो अहिले चाहिँ नि म स्पष्ट भन्न चाहन्छु र म यो कुरा खबरदारी गर्न चाहन्छु। यो तपाईँको चाहिँ नि टेलिभिजन मार्फत, यो पिटिभी मार्फत म चाहिँ नि समग्र विश्वभरका चाहिँ नि आर्थिक एजेन्सीहरू र विश्वभरका सरकारहरूलाई भन्न चाहन्छु कि नेपाली जनताको हितका विरुद्ध खेल्नेहरूलाई साथ दियो भने तिमीहरू कसैको पनि कल्याण हुने छैन।
ओके प्रेम सर, यसो भनिरहँदाखेरि तपाईँ एक सचेत नेपाली नागरिक, विभिन्न भ्रष्टाचारका काण्डहरूमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मुद्दा पनि हाल्नुभयो, ती मुद्दाहरूको पनि केही सुनवाई भएन।
होइन, सुनवाई तपाईँको यस्तो छ, जस्तो अहिले यिनीहरूले चाहिँ नि त्यो उसको विजय प्रकाश मिश्र र त्यो चाहिँ तपाईँको त्यो बास्कोटाको बिचको जुन हो, होइन दिएको छैन।
सूचनाको लागि पनि तपाईँ जानुभयो, बास्कोटालाई त उन्मुक्ति दिइसक्यो अख्तियारले,
उनीहरूले त्यो कोसिसमा छन्, तामेलीमा राखिसकेका छैन।
मुद्दा नचल्ने भनेर त तामेलीमा राखिदियो त, र अस्ति भर्खरै समाचार आइसक्यो त,
होइन, तामेलीमा राख्नेलाई उनीहरू चाहिँ नि हामीसँग चाहिँ पोख्ता सबुत प्राप्त नभएको हुनाले तामेलीमा राख्ने तयारीमा छौँ भनेको छ।
त्यो त यथेष्ट प्रमाण भएन भनिएको छ।
हो, तर हामीले आज अहिले 6 बजे विमानस्थलमा विजय प्रकाश मिश्र उत्रिँदै हुनुहुन्छ। म तपाईँ मार्फत यो जानकारी दिन चाहन्छु, पिटिभी मार्फत र समग्र नेपाली टेलिभिजनका साथीभाइहरू, नेपाली पत्रकारहरूले आज गएर विजय मिश्रलाई सुरक्षित उहाँको घरमा जान दिन्छन् कि दिँदैनन्, अपहरण गर्छन् कि त्यो उसका गुन्डाहरूले, त्यो भ्रष्टाचारीका गुन्डाहरूले यो चाहिँ सेक्युरिटी प्रेसमा भएको गडबडीको बारेमा चाहिँ प्रमाण लिएर जापानबाट आज उहाँ आउँदै हुनुहुन्छ 6:30 बजे।
यहाँ एयरपोर्टमा उत्रिनुहुन्छ। म तपाईँ लगायतका समग्र पत्रकार साथीहरूलाई त्यहाँ आइदिन म तपाईँकै टेलिभिजन मार्फत अनुरोध गर्छु।
ओके, मैले अघि सन्दर्भ जोड्न खोजेको चाहिँ के थियो भने भ्रष्टाचारको मा पनि तपाईँहरूले हाल्नुभयो मुद्दा, तर मुद्दाको सुनवाई भएन। अख्तियार पनि एक हिसाबले ठुलो ठुलो हेरेर बसिरह्यो, किनकि अख्तियारमा पनि उनीहरूकै मान्छे छन् होइन। अब जनताले कति सहने, हामीले पटक पटक यही प्रश्न गर्यो कि जनता सडकमा ओर्लिनु पर्यो, जनता कराउनु पर्यो, जनता चिच्याउनु पर्यो अधिकारको लागि होइन, जनताले आफ्नो अधिकार खोज्नु पर्यो, पर्यायमा खोज्नु पर्यो होइन। नेपाली जनताहरू साँच्चै सहनशीलै हुन्, सधैँभरि यस्तै हुन्, जति दमन गरे पनि थिचिरहने, जति थिचोमिचो पनि सहिरहने।
होइन, जनताको कुरा नगरौँ, खास गरी सुन्नुहोस्, जनता होइन कि खास गरी युवाहरू चाहिँ अगाडि आउनुपर्ने हो, सचेत युवाहरू। र ती धेरैजसो युवाहरू अहिले चाहिँ पार्टीका झोले भएका छन्, ठुला पार्टीका झोले भएका छन् र उनीहरू पनि भ्रष्ट ठेकेदार र चाहिँ सिन्डिकेटहरू, विभिन्न थरी चाहिँ काला व्यापारीहरूकै बैठकमा बसेर चाहिँ खाने पिउने गर्छन् ती धेरैजसो युवाहरू।
आज विपक्षी दलको तरुण दल र नेवी सङ्घ समेत पनि बोल्दैन, हेर्नुहोस् त यत्रो धेरै अपराध भइरहँदा
होइन, उनीहरू पनि त त्यही एकै चट्टेबट्टे हुन् नि। तपाईँको नेपाली काङ्ग्रेस भनेर छुट्टै छैन नि। अहिले तपाईँले देख्नु भएन त्यो चाहिँ नि बुढी गण्डकीमा 9 अरब रुपियाँ खाएकोमा त यिनीहरू तिनवटा नेतालाई 3-3 अरब दिएको रहेछ नि त।
त्यो प्रमाणित हो र बाबुरामले यतिकै हावामा बोले भन्छ नि त फेरि मान्छे।
होइन, त्यो त एकदम प्रमाणित हो। त्यो किन भन्दाखेरि मैले भने नि, जगदीश शर्मा भन्ने एउटा व्यापारीलाई मैले गएर भेटेँ, उनले चाहिँ 7 अरब लिएर गएर 7 अरब दिने 3% दरले भनेर उनले चाहिँ उसलाई चाहिँ नि प्रभाकरसँग कुरै गरेका रहेछन् जलस्रोत के अरे ऊर्जा मन्त्रालयमा जनार्दन शर्मासँग।
जनार्दन शर्मा।
जनार्दन शर्माले फाइल हेऱ्यो, अब म विचार गर्छु भन्यो, अनि म पढ्छु यो भन्यो। उसले त्यो भन्या रहेछ, उसले 3% कमिसन त जसले पनि दिन्छ नि, अब यिनीहरूले 4-5% कमिसन लिएर 9 अरब भइगयो। त्यो 9 अरब रुपियाँ लिएकै हो। त्यो बाबुरामले त म यो प्रमाणित भएन म झुन्डिएर मर्छु भनेको छ नि। त्यति एउटा देशको प्रधानमन्त्री भइसकेका मान्छेले त्यसरी भनेपछि त्यसमा चाहिँ असत्यता छ भनेर त कतैबाट शङ्का
भनेपछि 9 अर्ब भ्रष्टाचार गरेको प्रमाणितै हो, त्यो पनि
प्रमाणित हो। ठुला पार्टीका ठुला नेताहरूले
नीतिगत भ्रष्टाचारै होला।
नीतिगत मात्रै होइन कि अब यो त भ्रष्टाचार भने भ्रष्टाचार हो, त्यसमा के नीति हुने, कमिसन खाए
कमिसन आउने भनेपछि नीतिगत भ्रष्टाचार कमिसन खाए। ओके सर, अब अन्तिममा पूर्व राजा ज्ञानेन्द्र शाहले पनि खुब चासो देखाउनु भएको छ यति बेला। हिजो त वक्तव्य जारी गरेर नेपाली जनताप्रति चाहिँ चासो देखाउनु भएको छ होइन। कतै अब फेरि पनि नेपालमा राजतन्त्र फर्किने सङ्केत पो देखिएको हो कि आम नेपालीहरू जनताहरू पनि उग्र रूपले लागेका छन्, युवाहरू पनि जोस जाँगरले लागेका छन्, के भन्नुहुन्छ यो सक्रियता, यो माहौलमा प्याट्ट प्याट्ट फ्याट्ट फ्याट्ट बेला बेलामा बोलिरहनु होइन, यो ज्ञानेन्द्र शाहको अभिव्यक्तिलाई वक्तव्यलाई कसरी लिनुभएको छ?
होइन। उहाँको अब बोल्न चाहिँ यहाँ धेरै अभियन्ताहरू छन्, त्यसमा उहाँलाई पनि बोल्ने अधिकार छ ज्ञानेन्द्र शाहलाई।
ए अभियन्ता बराबरै हो।
अनि अब उनी चाहिँ फेरि पृथ्वीनारायण शाहको छोरा सन्तति भएको हुनाले उनले बोलेपछि अलिकति त हलचल त मचिन्छ, किनभने राष्ट्र निर्माता, राष्ट्रको पछिल्लो एकीकरण जुन पृथ्वीनारायण शाहले गरेका थिए या गोर्खाली राजाहरूले गरेका थिए, त्यसबाट उनले बोल्दाखेरि केही न केही अर्थ त्यसले राख्छ। तर त्यो हुँदाहुँदै पनि उहाँको पछाडि कुनै प्रकारको एउटा राजनीतिक सङ्गठन उहाँको पछाडि नभएको हुनाले उहाँले बोलेको कुरा चाहिँ एकदम कार्यान्वयन हुनलाई गाह्रो छ। त्यस्तो कुनै परिस्थिति देखिँदैन।
त्यही पनि सद्भाव राखेको चाहिँ देखियो होइन।
उहाँले चाहिँ नि अब राष्ट्र र जनताको पक्षमा आफ्ना विचार राखेकोमा त्यो चाहिँ नि जे होस् चाहिँ नि अब त्यसलाई पब्लिकले चाहिँ नि केही युथहरूले अब तपाईँको त्यसलाई चाहिँ नि अब पार्टीसँग आबद्ध भएका बहुसङ्ख्यक युवाहरू त त्यसको विरुद्ध छन्, तर निश्चित अलि स्वतन्त्र चिन्तन भएका र पार्टीहरूबाट दिक्क वाक्क दिक्क भएका मान्छेहरूले चाहिँ राम्रो गरे ज्ञानेन्द्र शाहले भनिरहेका छन्। तर त्यत्तिको आधारमा चाहिँ राजनीतिक परिवर्तन हुँदैन। राजनीतिक परिवर्तन अहिले कस्तो छ भन्दाखेरि तपाईँको जस्तो नेपालमा चाहिँ नि 46 सालको आन्दोलन पनि बाहिरबाट दबाबमा अलिकति बाह्य दबाब थियो र त्यसपछि गएर चाहिँ बाह्य दबाब हुँदाहुँदै पनि वीरेन्द्र शाहले त्यसलाई चाहिँ नेपाली जनतालाई आफ्नो अधिकार कम्प्रोमाइज गरेको हुनाले नेपालभित्रै रहेको थियो। तर त्यो 48 सालसम्म मात्रै रह्यो। पछि उनीहरूले इन्डियनहरूले खेलेर गिरिजालाई ल्याइसकेपछि त्यो फेरि देश चाहिँ तपाईँको आत्मसमर्पणको फेरि तपाईँको चाहिँ सरेन्डरिजम भन्छ नि, एकदम आत्मसमर्पण गर्ने बाटोमा गयो।
That means हामीले यसरी बुझ्नु पर्यो कि ज्ञानेन्द्र शाहले चाहेर मात्रै अथवा नेपाली जनताले चाहेर मात्रै राज संस्था नेपालमा फर्किँदैन, विदेशी प्रभुहरूको पनि हात माथिबाट पर्नु पर्यो।
होइन, विदेशी प्रमुख भन्दा पनि यस्तो छ र असल शक्ति पनि छन् दुनियाँमा।
हजुर।
त्यस्तो प्रकारको अन्तर्राष्ट्रिय स्तरको अहिले दबाबमा यो सत्ता टिकेको हुनाले, जस्तो केपी ओलीले सामन्त गोयललाई बोलाए जस्तै यहाँ चाहिँ तपाईँको निर्णय कसले गर्दो रहेछ त? केपी ओली दुई तिहाईको केपी ओलीलाई सामन्त गोयल किन चाहियो? यसबाट तपाईँले बुझ्नुहुन्छ कि अन्तर्राष्ट्रिय दबाबमा मात्रै यहाँ चाहिँ यिनीहरूको भ्रष्टाचारी सत्ता टिकेको छ, बुझ्नुभयो त? या त यिनीहरूले एमसिसी भन्नु पऱ्यो, या यिनीहरूको लागि चाहिँ नि त्यो के अरे के भन्नु चाइनिज राजदूतको नाम याङ्सी तपाईँको पछाडि उभिनु पऱ्यो, या तपाईँको सामन्त गोयल उभिनु पऱ्यो।
याङ्छी
यसबाट त तपाईँले देख्नुभयो नि, यहाँ त सत्ता टिकाउनका लागि अथवा सत्तामा जानका लागि नेपाली जनताको भोट त त्यो नाटक मात्रै हो। त्योभन्दा पनि ठुलो भोट कहाँ छ त? त्यो अन्तर्राष्ट्रिय शक्तिको हातमा छ।
अन्तर्राष्ट्रिय। ओके।
त्यसमा दुई प्रकारका शक्तिहरू छन्। एउटा नेपाललाई मास्न चाहने अन्तर्राष्ट्रिय साम्राज्यवादी शक्ति छन् भने ती साम्राज्यवादी शक्तिलाई पनि तपाईँको चाहिँ नि बेला बेला धक्का दिने अरू असल नेपालका मित्र राष्ट्रहरू छन् र त्यस्ता मित्र राष्ट्रहरूको लबिङमा यदि चाहिँ नि नेपाली जनताको सशक्त सङ्गठनका साथमा ज्ञानेन्द्र शाहको राजतन्त्र पुनर्स्थापना गर्ने एजेन्डा आयो भने त्यसले अर्थ राख्छ, अन्यथा होइन भने त्यो भाषण मात्र गरेर बोलेर मात्रै केही अर्थ हुँदैन।
हस् प्रेम सर, समसामयिक संवादको लागि एकदमै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँलाई विजयादशमीको शुभकामना PNP मिडियाको तर्फबाट।
यहाँहरूलाई पनि पिटिभी मार्फत म पिटिभीका समग्र दर्शकहरूलाई, तपाईँ युवराज खत्री लगायतको तपाईँको टिमलाई, सम्पादकीय टिमलाई मेरो चाहिँ धेरै धेरै शुभकामना छ। र खास गरी माता दुर्गाले अहिले यो अत्यन्त आतङ्कित पारिएका कुनै एउटा अन्तर्राष्ट्रिय बिलगेट जस्तो एउटा मानवताको शत्रुका लागि उसको खोप बिकाउनका लागि जुन प्रकारको नेपाली जनतालाई आतङ्कित पारेर हुँदै नभएको एउटा सबभन्दा कमजोर फ्लूको आतङ्क सिर्जना गराएर नेपाली जनतालाई धसाउने अहिलेका जुन शासकहरू छन्, यस्ता प्रकारका शासकहरूबाट नेपाल देशले मुक्ति पाउने बाटो माता दुर्गाले दिउन् र सबै नेपालीहरू स्वस्थ हुन्, नेपालमा शान्ति छाओस्, नेपाललाई मास्न चाहने अन्तर्राष्ट्रिय शक्तिहरूको पतन गराउन् माता दुर्गाले। मेरो यही शुभकामना छ विजयादशमीको। धन्यवाद छ। जय गोरख।
हस्।